54,176 मतका साथ भारी मतले रबि लामिछाने पुनः चितवन क्षेत्र नम्बर 2 बाट विजयी प्राप्त भएका छन्। पहिलो निर्वाचनमा, यसभन्दा अगाडिको पहिलो निर्वाचनमा 49,300 मत ल्याएका रबि लामिछानेले यस संस्करणमा भनी झन्डै 4,000 मत बढाउन सफल भएका छन्। यसले पनि रबि लामिछानेको चितवनमा क्रेज कस्तो छ भनेर हामीले देख्न सक्छौँ। आज को जितौरी यस कार्यक्रमपछि रबि लामिछानेले स्थानीय आफ्ना समर्थकहरूलाई सान्त्वना दिँदै एउटा डान्स पनि गरेका थिए, जुन डान्स निकै भाइरल र चर्चित भएको छ। र गाडीको छतमा बसेर उनले विभिन्न किसिमका आफ्ना फ्यानहरूलाई धन्यवाद समेत भनेका थिए भने आफ्ना मतदाताहरूलाई उनले नाचेर, छमछमी नाचेर, गीत गाएर मनोरञ्जन प्रदान गरेका थिए भने खुसीको माहौलमय भएको छ चितवन क्षेत्र नम्बर 2 यति बेला। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ कि रबि लामिछाने कसरी गाडीमा चढेर सबैलाई नमस्कार गर्दै नाचेका थिए र राष्ट्रिय झन्डा फहराएका थिए। अमेरिकी नागरिक भनेर सर्वोच्च अदालतले उनको यस अगाडिको सांसद पद खारेज गरेसँगै चितवनमा फेरि एकचोटि निर्वाचन भएको थियो र जुन निर्वाचनले रबि लामिछानेलाई प्रतिष्ठित प्रमुख दलहरूले आकलन गरेको भन्दा अत्याधिक थप मतका साथ उनी विजयी भएका छन् र चितवनवासी कुलकुले उनलाई न्यानो साथ र माया दिएका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ कि उनको आज मतदान स्थल, मतगणना स्थल अगाडिको यो माहौलको हामी तपाईँलाई भिडियो देखाइरहेका छौँ, जुन तपाईँहरू हेर्न सक्नुहुन्छ कि रबि लामिछानेको खुसीको कुनै सीमै छैन। एक सपुत, एक युवा जो विदेशमा बसेर नेपाल फेरि फर्किएका छन् र नेपालमा राष्ट्र सेवा गर्छु भनेर लागिरहेका युवालाई विभिन्न किसिमका सरकारी संयन्त्रहरूको प्रयोग गरेर उनको नागरिकता नै नभएको र उनी नेपाली नागरिक नभएको भन्ने सम्मका आरोपहरू लागेको थियो भने सर्वोच्च अदालतको फैसलापछि उनीहरूले पुनः नेपाली नागरिकता प्राप्त गरी पुनः उनी एकचोटि निर्वाचनमा होमिएका छन् र उनी आफू वैध र वैधता रहेको जनसमर्थनबाट उनीहरूले आफूलाई पुष्टि गरेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ कि रबि लामिछानेको चितवनमा क्रेज कस्तो छ, जहाँ नौमती पञ्चे बाजासहित उनको बाजा गाजासहित भव्य सम्मान गरिएको छ, नगर र्याली गरिएको छ। अब आज पनि विभिन्न कार्यक्रमहरू रहने बुझिएको छ। आज धन्यवाद सभा हुने, र्याली हुने, नगर सभा हुने कार्यक्रमहरू पनि रहेको चितवनबाट हाम्रा साथीले बताउनु भएको छ र हामी तपाईँलाई भ्याएसम्म मिलेसम्म चितवनबाट नयाँ नयाँ अपडेटहरू दिँदै जाँदैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ र लाइक सब्सक्राइबहरू गर्नुहोला हाम्रो यस नमस्ते नेपाली टेलिभिजनलाई। हस् त, धन्यवाद।